नमस्ते सबैजनालाई, म इन्द्रदेव पाठक। म आज हाम्रो सुपर 100 ब्याच 5 अबको नयाँ ड्रपर ब्याच कसरी सञ्चालन हुन्छ, कसरी पढाइ हुन्छ, के के पढाइ हुन्छ, कहिले सकिन्छ र यसमा के के सुविधा छ, कसरी एडमिसन गर्ने भन्न आएको थिएँ। त्योभन्दा अगाडि एउटा अर्को कुरा भन्न चाहन्छु। हामीले जीवनमा सुपर 100मा जति ब्याच चलायौँ, यो सुपर 100को जीवनमा भन्न खोजेको जति ब्याच चलायौँ, त्यो प्रत्येक ब्याचमा हामीले सबैलाई सिकाएको एउटै कुरा के हो भने वर्षभरि हामीले 100% मेहनत गर्ने, वर्षभरि हामीले 100% मेहनत गर्ने। त्यो 100% मेहनत आफ्नो तर्फबाट गरिसकेपछि रिजल्ट राम्रो आयो भने त्यसलाई स्वीकार्ने, खुसी हुने र जीवनको नयाँ सङ्घर्षतर्फ जाने। र जो जो विद्यार्थी भाइ बहिनीहरू सुपर 100 ब्याच 4 को सफल हुनुभयो, उहाँको गन्तव्य मेडिकल फिल्डतर्फ लम्किसकेको छ र उहाँ सबैलाई बधाई। अहिले त्यो कुरालाई छेउमा राख्दै जो विद्यार्थीहरूले आफ्नो 100% दिनुभयो, वर्षभरि मेहनत गर्नुभयो, तर पनि कसैको भाग्यमा केही कुरा सजिलै लेखेको हुँदैन। कसैले जति मेहनत गरे पनि सजिलै केही कुरा पाउँदैन। यो विधिको विधान, यो सृष्टिको नियम, यो प्रकृतिको नियम यस्तै छ। कोही 100% मेहनत गर्दा गर्दै पनि कहिलेकाहीँ आफूले चाहेको जस्तो पाउँदैनन्। हो होला, आफूले 100% दिँदा दिँदै पनि, मेहनत गर्दा गर्दै पनि नाम ननिस्केको हुनसक्छ, आफूले खोजेको सफलता नपाइएको हुनसक्छ। होला तपाईँहरूको लागि यो प्रकृतिले, यो समयले अथवा यो ब्रह्माण्डले केही अर्को कुरा लेखेको छ कि एकचोटि यो प्रश्न चिन्ह तेर्स्याउने हो कि। जीवनमा सबै कुरा नकारात्मक नै हुन्छन् भन्ने छैन। केही कुराहरू यस्तो हुन्छन् जसले हामीलाई अगाडि गएर, भविष्यमा गएर आफ्नो पुरानो इतिहास हेर्दा, आफ्नो त्यो सब मेहनत गर्दा गर्दै पनि असफल भएको त्यो यात्रालाई हेर्दा त्यो बेला उत्तर मिल्न सक्छ, किन म त्यो बेला रोकिएको थिएँ, किन म त्यो बेला अड्किएको थिएँ। भविष्यमा गएर यसको उत्तरहरू मिल्न सक्छ। कुनै ठुलो सफलताले तपाईँलाई रोकेको हुन सक्छ। जीवनमा कुनै एउटा हार अथवा पटक पटक आफूले चाहेको पुरा नहुनु, यी कुराहरू भनेको जीवनमा केही सुन्दर भविष्य अगाडि लेखिएको छ भनेर पनि बुझ्न सकिन्छ। नत्र अन्धकारको बाटो, मेरो जीवनमा नराम्रो मात्रै छ, म सफल हुन सक्दिनँ भन्ने कुरा मात्रै सोच्ने हो भने डार्विनको थ्योरी हामीले अपनाउनु पर्छ, स्ट्रगल फर एक्जिस्टेन्स। त्यो मान्छे एक्जिस्ट गर्न सक्दैन, म सक्दिनँ भनेर जुन दिन मान्छे प्रण गर्छ त्यो दिन ऊ साँच्चीकै सकिन्छ। हो, कोही सजिलै सफल भए होलान्, कोही सजिलै धनी भए होलान्, कोही सजिलै शिखरसम्म पुगे होलान्, तर हाम्रो जीवन सङ्घर्षले भरिएको छ। जो विद्यार्थीले यो वर्ष गर्न सकेन अर्को पटक हुन्छ। सिटहरू धेरै बढेको छन्, सिटहरू अर्को साल पनि बढ्नेवाला छन्। त्यही भएर ठुलो ब्लन्डर नगरे, रोल नम्बर नबिगारे, सेट नबिगारे अर्को साल लगभग सबैको नाम निस्किने। सबै भन्नाले मेहनत गर्ने विद्यार्थी भने 500 मात्रै हुन्छन् र 500 सिट पुग्न थालिसक्यो नेपालमा। त्यही भएर ड्रप गर्न डराउनु हुँदैन जस्तो लाग्छ। यो मेरो नितान्त व्यक्तिगत कुरा हो। तपाईँहरूको सोच, परिवार अनि आफ्नो भविष्यप्रतिको अथवा आफ्नो उद्देश्यप्रतिको लगावलाई बुझेर मात्रै यो डिसिजन लिनु होला कि अब ड्रप लिने कि नै हुने। मानौ जो विद्यार्थीहरूले यो वर्ष अलिकति मिस गरे, यो वर्ष आफूले चाहे जति राम्रो गर्न सकेनन्, कुनै प्लेटफर्म खोज्दै हुनुहुन्छ जसले एक वर्ष तपाईँलाई डोर्याउन सकोस्, गाइड गर्न सकोस्, डगमगाएको बेला हल्लिन नदियोस्, शिखर पुग्ने पुग्ने बेला तल पछारिन नदियोस्। यदि यो यात्रा तपाईँहरूलाई मोटिभेसन अथवा प्रेरणाले भरिएको अथवा कुनै एउटा डर आयो भने, कुनै एउटा रेजिस्टेन्स आयो भने कसैले तपाईँलाई पुस गरिदिने एउटा संस्था गाइडेन्सको रूपमा, गार्जेन्सको रूपमा चाहिएको छ भने सुपर 100 तपाईँको लागि पर्फेक्ट संस्था हो। सबैलाई स्वागत छ सुपर 100मा। र ब्याच 5 हाम्रो अब केही दिनमा सुरु हुन्छ र जो विद्यार्थी पनि ब्याच 5 को लागि सुपर 100मा जोइन हुन चाहन्छ उहाँहरूको लागि म केही कुरा भन्न चाहन्छु। जीवनमा कहिले पनि हरेस खाने होइन। त्यति भन्दै म हाम्रा फिचरहरू भन्छु। हाम्रो सुपर 100 4वटा ब्याच, एक्चुअली 8वटा ब्याच हो, एउटा फ्रेसरको ब्याच, एउटा ड्रपर गरेर 8वटा ब्याच चलाइसकेको छौँ हामीले। यो 9th batch हो र 5th batch जस्तो सफलता हामीले, 4th batch जस्तो सफलता हामीले कुनै ब्याचमा पाएको थिएनौँ। नियरली 100 स्कलरसिप MBBS only है, 100वटा स्कलरसिप हामीले प्योरली सुपर 100बाट पढेको स्टुडेन्टहरूको पाएको छौँ र यसको लागि हाम्रो टिम एकदमै खुसी छ र यसले गर्दा हाम्रो कन्फिडेन्स पनि बढेको छ। आउँदो साल के थाहा सबै विद्यार्थीलाई स्कलरसिपसम्म पुर्याउन सकिन्छ कि भन्ने मनसाय बोकेर हामीले अबको ब्याच झनै स्ट्रङ, झनै खतरा र झनै ग्रेट, अहिलेसम्मका कमजोरीहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रण गरेका छौँ। अबको हाम्रो ब्याचमा हुने भनेको अब हाम्रो सुरु हुने चाहिँ मङ्सिर सेकेन्ड विकदेखि हाम्रो नयाँ ब्याच सुरु हुन्छ। अब म डिटेल कहिले सुरु हुन्छ चाहिँ तपाईँहरूलाई एड गरिसकेपछि भन्छु र त्योभन्दा अगाडि हामीले गाइड गर्छौँ, ओरिएन्ट गर्छौँ, केही बेसिक कुराहरू पढ्न लगाउँछौँ। त्यही भएर आजैदेखि तपाईँहरूले सुपर 100 जोइन गर्दा भयो। हामीले फिचरहरूमा चाहिँ detail live lecture of all subject, physics, chemistry, zoology, botany and math. Detail lecture of physics, chemistry, zoology, botany and math, सबैको लाइभ लेक्चर हुन्छ, फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी, म्याथको है। अनि सबैले सधैँ लाइभ पढ्न भ्याउँदैनन्, कहिलेकाहीँ छुटेको लाइभ रिकर्डेडबाट हेर्न चाहन्छ। कोही विद्यार्थीहरू फेरि रिकर्डेडै मन पराउँछन्, उहाँहरूको लागि यो वर्षको रिकर्डेड र ब्याच 4को पनि रिकर्डेड लेक्चर वेबसाइटबाट हामीले सबै रिकर्डेड लेक्चरहरू वेबसाइटमा अपलोड गर्छौँ। super100ce.com हाम्रो वेबसाइटको नाम चाहिँ super100ce.com। अबको ब्याचमा चाहिँ सबैलाई यसमा रजिस्टर गराएर हामीले रिकर्डेड लेक्चर, नोट अनि एभ्रिथिङ क्विजहरू हामी हाम्रो वेबसाइटबाट गराउनेछौँ। त्यसपछि कोर्स हामीले वैशाखसम्म सकाएर त्यसपछि जेठ, असार, साउन 3 महिना हामी रिभिजन गराउनेछौँ, फुल रिभिजन है, पुरै सब्जेक्टको रिभिजन गराउनेछौँ। त्यसपछि चाहिँ हामीले यो वर्ष पनि यो सबै यो वर्ष पनि गराएको हो र यो वर्ष पनि हामीले नेपाली पास क्वेसनहरू कति धेरै रिपिट हुन्छ यो होइन, 2012देखि 2025सम्मको सबै सेटहरू नियरली 3000 जति पास क्वेसनहरू गरेका थियौँ हामीले है। फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी गरेर एउटा सेटलाई 4वटा सेसनमा भ्याएर हामीले 2012देखि 2025को सबै पास क्वेसनहरू गरेका थियौँ र योपालि हामी 2000देखि 2025सम्मको सबै पास क्वेसन भ्याउने गरी पहिले सुरुबाटै हामीले भ्याउनेछौँ है त। पहिले पनि हामीले हाम्रो ब्याच 4 सुरु हुने बित्तिकै 2025को पास क्वेसन सकाएको थियौँ, नेपाली 2024को सकाएको थियौँ। त्यसपछि वैशाखमा 2023, 22, 21, 20, 19, 18, 17, 16, 15 हुँदै सबै पास क्वेसनहरू गर्ने प्रयास गरेको थियौँ ब्याच 4मा पनि। अनि अर्को भनेको इन्डियन पास क्वेसन, हामीले ब्याच 4मा पनि इन्डियन पास क्वेसनहरू सबै सकाएको थियौँ। GRB, zoology Indian pass question, botany Indian pass question सबै सकाएको थियौँ। फिजिक्स र केमिस्ट्रीको चाहिँ सबै पास क्वेसन सकाएको थिएनौँ, तर अबको पालि चाहिँ फिजिक्स र केमिस्ट्रीको पनि सबै चाहिँ पास क्वेसन सकिँदैन किनभने धेरै नै छन्, तर significant portion of Indian pass question, physics, chemistry, zoology, botany, zoology बोटनीको त एभ्रिथिङ, फिजिक्स र केमिस्ट्रीको चाहिने कन्सेप्टवाला सबै पास क्वेसनहरू हामी भ्याउनेछौँ र यो ब्याच 4मा पनि हामीले गरेको थियौँ। अर्को भनेको one shot series of every subject, हामीले यो पालि चाहिँ बोटनीको वान सर्ट गरेको थियौँ जो नियरली 16 आवरको वान सर्ट गरेका थियौँ। अब चाहिँ हामी physics, chemistry, zoology, botany, math सबैको वान सर्ट गर्नेछौँ ब्याच 5मा चाहिँ है। बोटनीको अलरेडी छ, फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनीको गर्नेछौँ, म्याथको गर्नेछौँ वान सर्ट है। Before one shot of chapter त सकिसक्यो, यी च्याप्टरको वान सर्ट सकिसक्यो है। मैले भने है, फेरि म रिपिट गर्छु, सबै सब्जेक्टको लाइभ हुन्छ, सबै सब्जेक्टको लाइभमा each subject physics, chemistry, zoology, बोटनीको जस्तै एउटा च्याप्टर सक्यो, सेल बायोलोजी सक्यो भन्यो भने हाम्रो त्यो सेल बायोलोजी, जस्तै मैले पोहोर साल सेल बायोलोजी 15 our पढाएको थिएँ, 15 our sale biology पढाएर भ्याएर अनि सेल बायोलोजी सकिने बित्तिकै सेल बायोलोजीको क्वाड हुन्छ हाम्रो, सकाइदिन्छौँ त्यही बेला, च्याप्टर सकिने बित्तिकै त्यसको क्वाड सकाउँछौँ है। यो पास क्वेसन अनि इन्डियन पास क्वेसन अनि यो वान सर्ट, यो त सब फरक हो, अलग्गै हो यो सेसन। च्याप्टर सकिने बित्तिकै इच सब्जेक्टको क्वाड सकाउँछौँ हामीले। अनि च्याप्टर वाइज एमसिक्यू पोस्ट वानबाटै हामी एमसिक्यू गराउने, क्विज गराउनेछौँ सबैलाई। अनि Saturday mark analysis, stop watch rule, oh my god, यो त म तिमीलाई अहिले हाम्रो टपरहरूले स्याटरडे म देखाउँछु हाम्रोबाट नाम निकालेको स्टुडेन्टहरूले स्याटरडे कसरी मार्क्स पठाउँथे र हामीले कसरी एनालाइसिस गर्थ्यौँ भनेर। अहिले तल छ, मैले तल स्लाइड राखेको छु, देखाउँछु। तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, यो गफ हो जस्तो लाग्न सक्छ, त्यही भएर मैले ल्याएको छु। हामीले stop watch rule, discipline maintenance र कन्सिस्टेन्सी र गाइडेन्स स्टुडेन्टलाई कसरी दिन्छौँ र यो पालिका टपर स्टुडेन्टहरूले कसरी गाइड पाएको छौँ, त्यो तल हामीले स्क्रिनसट नै ल्याएर आएको छौँ है। स्याटरडेको मार्क एनालाइसिस हुन्छ र एभ्री डे स्टोप वाच कति पढ्यो भनेर पठाउनै पर्छ सबै स्टुडेन्टले। एउटा कुरा यस्तो हेर, हाम्रो अनलाइन इन्स्टिट्युट हो, अनलाइन इन्स्टिट्युटमा कसैले हामीलाई मानौ जति भन्दा पनि स्टोप वाच पठाउँदैन भने उसको नाम निस्कन्न, उसले भन्या मान्दैन भनेपछि नाम निस्कन्न त नभनौँ, उसले आफ्नो तरिकाले मेहनत गर्यो भने नाम निकाल्न पनि सक्छ, तर त्यो हाम्रो गाइडेन्सभित्र पर्दैन। हामीले जबरजस्ती कसैलाई स्टोप वाच रुल पठाउन भन्दैनौँ, तर सकेसम्म नियम राख्छौँ। जो पठाउँदैन उसलाई यस्तो यति दिनसम्म हामीले लाइभ क्लास लेक्चर दिन दिने, किनभने because first डेबाट जो स्टुडेन्ट डिसिप्लिन भएर पढ्छ उसको नाम निस्कन्छ। जो विद्यार्थी फर्स्ट डेबाट बढी बढी पढ्नु पर्दैन, 8-8 घन्टा 7-7 घन्टा डिसिप्लिन भएर सधैँ पढ्नु पर्यो क्या। आज 10 घन्टा भोलि 2 घन्टा पढेर हुँदैन, त्यो विद्यार्थीले मजाले नाम निकाल्छ। तर अहिले त्यो परिपाटी छैन स्टुडेन्टमा, स्टुडेन्टको माइन्ड एटेन्सन एकदमै कम भइसकेको छ। अनि विकली मोटिभेसनल, यो मोटिभेसनको त कुरै नगरौँ। हामीले पोहोर साल 22 विकसम्म हामीले मोटिभेसनल सेमिनार गरेर हाइकिङ गरेको थियौँ। म अहिले फोटो पनि देखाउँछु। हाइकिङ सबै विद्यार्थीलाई भेटेर त्यहाँ पनि मोटिभेट गरेको थिएँ मैले 4 महिना अगाडि। र 2 महिना अगाडि हाम्रो साउथ वेस्टर्न कलेजमा मेडिकल सेमिनार सुपर 100को इक्जाममा के के रङ नगर्ने, के के नबिगार्ने र 2 घन्टा मैले आफ्नो पर्सनल स्टोरी र संसारका खतरा खतरा व्यक्तिहरूको स्टोरी सुनाएर मोटिभेट गरेँ। त्यो that is also very important है। गाइडेन्स एन्ड मेन्टरसिप त यो छोडिदियो, सुपर 100 सबैभन्दा बढी चिनिएको गाइडेन्स र मेन्टरसिपबाटै हो। र गाइडेन्स त्यसको लागि हो जो खोज्छ, जो खोज्दैन उसलाई गाइडेन्स हुँदैन। म अहिले जो विद्यार्थी गाइड हुन चाहन्छ उसले सुपर 100 जोइन गर्नु, जसलाई केही चाहिएकै छैन प्लिज don't do है। जो भन्या मान्दैन, भन्या एटलिस्ट मार्क्स पठाऊ, म तपाईँहरूलाई गाइड गर्छु भनेपछि मार्क्स त पठाउनु पर्छ है सबैले। एटलिस्ट you should स्याटरडेको आफ्नो मार्क्स पठाउनु पर्यो हामीलाई, अनि हामी त्यो अनुसार एनालाइसिस गर्छौँ है। अनि physical meetup, hiking, seminar before exam, यो त हुन्छ हुन्छ, एभ्रिथिङ हुन्छ। यो भएको, यो सबै ब्याच 4मा भएको कुरा हो, यो पालि एडिसनल कुरा हुनेवाला छ है। अनि हाम्रो टोटल फी चाहिँ 9999 हो है, यो वर्षभरिको। यसमा के के पर्छ? यसमा भने detail session, detail live session, recorded session of this year, recorded session of पोहोर सालको इयर, अनि रिभिजन जो अरू अरू इन्स्टिट्युटहरूले 5000 पछि लिएर अर्को रिभिजन सेसन गर्छ त्यो रिभिजन, वान सर्ट सेसन, अनि हाम्रो इन्डियन पास क्वेसन सेसन र एभ्रिथिङ यो भित्र पर्छ है। त्यही भएर यो फी महँगो भएको। तर पनि जो विद्यार्थी 10 डेजभित्र आजदेखि एडमिसन गर्छ उसलाई यो फी छ। यसमा पनि रिसेन्टली एडमिसन गर्नेलाई अझ डिस्काउन्ट गरिएको छ है, 8999 है। यो रिसेन्टली एडमिसन गर्ने विद्यार्थीहरूको लागि गरिहाल भन्छु म त, किनभने सुपर 100 जोइन गरेर अहिलेदेखि पढ्यो भने पनि तिमीहरूलाई नाम निकाल्न रोक्ने कुरा एउटा मात्रै हो, एउटा कुराले मात्रै नाम निकाल्न रोक्न सक्छ, that is तिमीले यदि रोल नम्बर नलेखिकन आयो भन्यो भने। अरू कुनै कुरा छैन जसले तिमीलाई नाम निकाल्नबाट रोक्छ। सुपर 100ले अब यसरी अगाडि बढाउनेवाला छ। सुपर 100मा हामीले 3 सेक्सन गर्नेछौँ, इच सेक्सनमा 100 स्टुडेन्ट, अनि 3वटा मेन्टर हुनेछ, उसले गाइड गर्नेछ आफ्नो सेक्सनलाई, अनि त्यो 3 सेक्सन बिच कम्पिटिसन हुनेछ। यस्तो कम्पिटिसन कि च्याप्टर सकिने बित्तिकै थ्रीवटा ग्रुप बिच हामी क्विज गराउँछौँ, अनि एमसिक्यू कम्पिटिसन गराउँछौँ र एक अर्कालाई सोध्ने कम्पिटिसन गराउँछौँ। यसरी लङ लास्टिङ मेमोरी बनाउने, डिस्कसन वाइज स्टडी गराउने हाम्रो प्लान छ। अनि ओल्ड सुपर 100 स्टुडेन्ट छ भन्यो भने जसले डिटेल ब्याच लिएको छ है, फेरि त्यो सामान्य ब्याच एउटा सब्जेक्ट लिएर एउटा रिभिजन मात्रै लिएर होइन, जसले हाम्रो डिटेल ब्याच लिएको छ उसले यो वर्ष पढ्न चाहन्छ भने उसलाई 20% डिस्काउन्ट हुनेछ यो ओल्ड स्टुडेन्ट ओल्ड ब्याचको। अनि यदि कसैलाई इन्डिभिजुअल सब्जेक्ट लिन मन छ भन्यो भने physics, chemistry, botany, zoology, math र कसैलाई रिकर्डेड मात्रै लिन मन छ भन्यो भने यहाँ मैले सबैको प्राइस राखिदिएको छु, हेर है त आफैले यो रोकेर भिडियो हेर। अनि यदि कसैले बोटनी र जुलोजी सँगै लिन मन छ भने यसमा चाहिँ प्राइस, कम्बो प्राइस चाहिँ कम हुन्छ है त। अनि हाम्रो प्रोमिस भनेको के हो भनेपछि अहिले भन्छु, join super 100 and guarantee your effort because we guarantee your hard work. मैले अझ पनि भन्छु है, यो कुनै पनि संस्थाले म विद्यार्थीको नाम निकाल्छु भनेर ग्यारेन्टी गर्दैन, गर्छ भने त्यो झुट बोल्दैछ भन्ने प्रमाणित हुन्छ। म तिमीहरूको 100% नाम निकाल्छु भन्ने ग्यारेन्टी गर्दिनँ, तर यो वर्ष तिमीहरूलाई यति इफोर्ट गराउँछु नि, यो लेभलको इफोर्ट गराउँछु नि यो वर्ष, त्यो हार्डवर्कले नाम मात्र होइन, यदि तिमीले त्यही लेभलको हार्डवर्क गर्यौ भने तिम्रो 200/200 आउँछ, टप 10मा नाम आउँछ। यो कुरा ढुक्क भएर बस। ड्रपर फेज भनेको टफ फेज हो। अहिले आफै पढ्छु, सेल्फ स्टडी गर्छु लाग्यो होला, तर बिचमा कतिजना डगमगाउँछन् होला। 10जनाले क्लास नलिकन ड्रप गर्यो भने त्यो मध्ये एक दुईजना मजाले सफल हुन्छन्, तर 8जना डगमगाउँछन्। यो मैले अहिलेसम्मको 4-5 वर्षको यो हिस्ट्री हो है। तर पनि सेल्फ स्टडी गर्दा पनि हुन्छ, मजाले पढ्दा पनि हुन्छ, तर डगमगाउनु भएन, किनभने ड्रप इयर भने एकदमै टफ फेज। अनि क्लास लिन मन छ भने अहिले नै यो नम्बरमा भाइबर, टेलिग्राम, वाट्सएप गरे पनि भयो, नत्र इन्द्रदेव पाठक फेसबुक आइडीमा, इन्द्रदेव पाठक फेसबुक आइडी जस्तो म चलाउँछु त्यसमा क्लास लिनलाई मेसेज गरे पनि भयो। यो नम्बरमा 9749 टिपिहाल्नु 714576मा म्यासेज गरे पनि भयो है। वाट्सएप, भाइबर, टेलिग्राम जेमा पनि म्यासेज गरे पनि भयो। अब हाम्रो अहिले आजदेखि नै नाम लेख्न सुरु हुन्छ स्टुडेन्टको, अनि सेक्सन वाइज हामीले यहाँ नाम लेख्छौँ, अनि you we will admit you in the website. वेबसाइटमा पनि उ गर्न लगाउँछौँ। हामीले यो नयाँ ब्याचको लागि यो सुपर 100 अल्ट्रा गाइडेन्सवाला एप खोल्दैछौँ, त्यसमा चाहिँ मार्क्स एनालाइसिसहरू गर्नेछौँ हामी। वेबसाइटमा गर्ने एपमा भनेर हामीले डिस्कस गर्दैछौँ, त्यो अनुसार हामी छिट्टै यो मङ्सिरदेखि चाहिँ अप्लाई गर्नेछौँ। अनि यो चाहिँ हाम्रो पेज हो, सुपर 100 पेज, यसमा सबै कुरा अपडेट हुन्छ, यो चाहिँ लाइक गर्नु सबैले। अनि हाम्रो युट्युब च्यानल इन्द्रदेव पाठक एउटा, र रिसेन्टली हामीले खोलेको अर्को च्यानल भनेको सुपर 100 CE preparation channel छ, यो चाहिँ युट्युबवाला च्यानल, यो सब्सक्राइब गर्नु। अनि अर्को क्लास टाइमिङ भनेको हाम्रो जेनरल टाइमिङ भनेको 5 PM to 10 PM हो। यसमा बिचमा खाना खाना ग्याप दिइन्छ, अरू बेला क्लास हुन्छ र 10 बजी क्विज हुन्छ सधैँ, र कुनै बेला एक्स्ट्रा क्लास मर्निङमा पनि राख्न सक्छौँ हामीले है। जेनरल टाइम चाहिँ यो हो। अनि हामीले ब्याच 4मा दाइ तपाईँले यति भन्नुभयो यो पुरै साँच्चै हुन्छ त भन्लौ तिमीहरू, साँच्चै हुन्छ। हामीले ब्याच 4मा फुल थ्योरी कम्प्लिट गरेर बेसिकदेखि फेरि घोकाउने विद्या होइन, तिमीहरू विश्वास गर्दैनौ भने युट्युबमै हेर न, इन्द्रदेव पाठक च्यानलमा गएर, यो च्यानलमा गएर, अहिले भन्छु म जेनेटिक्स हेर हाम्रो भिडियोजमा गएर, त्यहाँ हामीले जेनेटिक्सको 13 हो कि 14 भिडियो हालेका छौँ, जसमा हाम्रो जस्ट मेन्डेलियन जेनेटिक्स सकिएको छ, आधी जेनेटिक्स छैन। भनेपछि पुरै जेनेटिक्सको 25वटा भिडियो छ, जसमा एक आवरको होइन 2-2 आवरका भिडियो छन् धेरै। हामीले जेनेटिक्स मात्रै 35 आवर पढाएको थियो स्टुडेन्ट। भनेपछि बुझ, हामीले स्टुडेन्टले बेसिक बुझोस्, कन्सेप्ट बुझोस् भनेर कति मेहनत गर्छौँ। यो कुरा हामीले गफ लागेको होइन, सबैले युट्युबमा गएर आफै डेमो हेरेर, यो च्यानलमा इन्द्रदेव पाठक च्यानलमा गएर हाम्रो भिडियोजको डेमो, हाम्रो भिडियोजको कमेन्ट हेरेर आफै थाहा पाउनु। यो कुनै इन्स्टिट्युटले दाबी गर्छ म खतरा पढाउँछु भनेपछि please go through their videos and decide कस्तो पढाउँछन् उनीहरूले, एन्ड then only join. त्यत्तिकै किन जोइन गर्ने, किन पैसा फाल्ने, हो कि होइन? मेरो पनि त्यत्तिकै जोइन गर्ने होइन, पहिला डिसाइड गर्ने, यो च्यानलमा जाने, हेर्ने, अनि मन पऱ्यो भने क्लास लिने। अनि अर्को कुरा है, यदि कसैलाई पनि डाउट छ, हाम्रोबाट धेरैले नाम निकालेका छन् योपालि 100 स्कलरसिप्स, तिमीहरूलाई कसैलाई पनि डाउट लाग्छ भन्यो भने स्कलरसिपमा नाम निकालेको स्टुडेन्ट जो हामीले नाम राखेका छन् उनीहरूलाई गएर सोध्ने, साँच्चीकै सुपर 100 हेल्पफुल छ कि नै भनेर। यदि उनीहरूले नो भन्छन् भने पनि जोइनै नगर क्या, किन जोइन गर्ने, पैसा नफाल्ने। यदि उनीहरूले यस सुपर 100 जोइन गर भन्छन् भन्यो भने प्लिज do it है। मैले कसैलाई केही भने पनि छैन। मलाई हिजो रिजल्ट योपालि कसरी आएछ, रोल नम्बर वाइज रिजल्ट आएछ, नाम कसैको थाहा थिएन, कसैको सिम्बल नम्बर पनि थाहा थिएन, बट मलाई आफै आएर दाइ मेरो नाम निस्क्यो भन्नेको मात्रै पोस्ट गरेको छु मैले, त्यो पनि भ्याएको छैन, आधीको पोस्ट गर्नु बाँकी छ अझ। ओके, हामीले ब्याच 4मा सकिएका कुराहरू भने full theory from basic to hardest concept, सानो कन्सेप्टदेखि ठुलो कन्सेप्ट, इभन एचए लेभलकोदेखि लिएर डिप्लोमाकोले पनि हाम्रो क्लास बेस्ट भन्छ। You can ask, हाम्रो एचएबाट पनि नाम निकालेको स्टुडेन्टहरू छन् र उहाँहरूले पनि बेस्ट भन्थे भनेपछि हामी कति कोर कन्सेप्टबाट पढाउँछौँ। You can C मोड्युलको सबै क्वाड, मोड्युलमा भएको क्वाड लाइन बाई लाइन पढाउँछौँ। वान सर्ट रिभिजन कम्प्लिट गरेका थियौँ, फुल थ्योरी कम्प्लिट गरेका थियौँ ब्याच 4मा। हामीले complete Nepali and Indian pass question, Indian pass question from GRB complete गरेका थियौँ। म अहिले पिडिएफ पनि देखाइदिउँला, हामीले देखाइदिउँला हामीले कम्प्लिट गरेको।
अनि फाइनल बोटनी वान सर्ट पनि कम्प्लिट गरेको थियौँ है, अहिले म देखाउँला। अनि हामीले हाइकिङ गरेको थियौँ, सेमिनारहरू गरेका थियौँ। सेमिनारमा हाम्रो यति स्टुडेन्टहरू आएको थियो सुपर 100 ब्याचमा, सबै काठमाडौँ बाहिर थिए, तर जति काठमाडौँमा थिए उनीहरूमध्ये नियरली 120 130 स्टुडेन्टहरूको इन्भल्भमेन्ट थियो हाम्रो है सेमिनारमा। सेमिनार हामीले गरेको थियौँ, सेमिनारका झझल्काहरू छन्, सेमिनारको फोटोजहरू। विद्यार्थीलाई यसमा हामीले सिकाएको भनेको के रङ नगर्ने इक्जाममा भनेर, कस्तो रङ हुनसक्छ भनेर। यो चाहिँ हाइकिङ हो, हामी हाइकिङ पनि गएको थियौँ बिचमा 4-5 महिना अगाडि इक्जाम हुनुभन्दा। विद्यार्थीलाई लास्ट our revision कस्तो हुनुपर्छ र कसरी पढ्नुपर्छ र बिचमा झ्याउ लाग्छ नि, ड्रपर फेज भनेर त डरलाग्दो फेज हो, त्यो बेला उनीहरूलाई हामीले हाइकिङ लगेर पनि सिकाएको थियौँ। यो चाहिँ हामीले बुढा नीलकण्ठमा भेटेको मेमोरी हो। यो चाहिँ हाइकिङ, हाम्रो हाइकिङ आएका स्टुडेन्टहरू। अनि यो पाल नाम निकालेका स्टुडेन्टहरू सोध्न सक्छौ यिनीहरूलाई, you can ask him, you can ask him। यिनीहरूको त फेसबुक आइडी पनि छ, यिनीहरूलाई सोध। यो आकृति बहिनीले हाम्रो 11 क्लासदेखि क्लास लिएकी हुन्, 11देखि, 11मा यिनको दिदी पनि हाम्रोमा पढेकी थिइन्, यिनी पनि हाम्रोमा पढेकी हुन्, 11देखि क्लास लिएकी थिइन्। यिनीहरूलाई सोध्न सक्छौ। निर्देश कुमार यादव, जसलाई म एभ्री डे गाइड गर्थेँ पहिले, भाइले सुरुबाटै क्लास लिएको थियो ड्रपर फेजमा हाम्रोबाट है। मनिष महतो भाइ, यिनसँग कुरा नभएको दिन हुन्थेन। एभ्री स्याटरडेको mark, every stop watch rule हाम्रो सेमिनारमा पनि आएको छन् यिनी, सेमिनारमा देख्न सक्छौ तिमीहरूले मनिष भाइलाई, हाम्रो यतातिर छन्। ओके, अनि अर्को चाहिँ हाम्रो सञ्जय भाइ, उहाँलाई पनि सोध्न सक्छौ, सबैलाई है त। यी नाम निकालेका स्टुडेन्ट जसलाई पनि डाउट लाग्छ तिमीहरूलाई, खुसी बहिनी म कति पेनिक गरिदिने नि नाम निकाल्नुभन्दा अगाडि, दाइ सकिन्छ कि नै, डर लागिरहेछ। हामीले विद्यार्थीलाई जस्ट ऊ मात्रै गर्ने होइन के, जस्ट यो पढाउने मात्रै होइन के, पढ्न मन नलाग्दा पढ, कसरी पढ्न सकिन्छ भनेर मोटिभेट पनि गर्छौँ हामीले। हाम्रो उद्देश्य भनेको जस्ट पढाउने मात्रै होइन, पढ्न सिकाउने पनि हो, पढ्न लगाउने पनि हो, पढ्नलाई जागरिलो बनाउने पनि हो। यो भयो, यो धेरै नामहरू छ। योपालि हामीले hundreds of mile stone cross गरेको छौँ स्कलरसिपको, त्यसको लागि I am personally happy. र मैले कसैलाई किन्ने मसँग पैसै छैन, प्रचार गर्ने त पैसा छैन हाम्रो सुपर हन्ड्रेडसँग, हामीले कसैलाई पैसा दिएर उसको नाम हाल्ने पनि होइनौँ। र जस्ट जसले मलाई दाइ मेरो नाम निस्क्यो भनेर आए नि, मलाई नाम पनि याद थिएन, कसैको नाम पनि राख्दैनौँ हामी, रोल नम्बर राख्छौँ भयो सुपर हन्ड्रेडमा है। आफै जसले आएर दाइ मेरो नाम निस्क्यो भन्यो नि, यी thank you दाइ, ऱ्याङ्क 178, मार्क 157, यो भाइ। अब यो भाइलाई हामीले कति गाइड गरेको छौँ, you can see the screenshot के। उनले सधैँ पठाउँथे, यति मेरो निमामा यति मार्क्स आयो, नेमको डे सिफ्टमा फिजिकल इक्जाममा कति मार्क्स आयो भनेर, यी आफ्नो एभ्री स्याटरडेको मार्क्सको एनालाइसिस गरेर ड्रप इयरदेखिको कुराहरू भन्थ्यो। अनि हामीले त्यो भोइसमा जस्तै उनको बायोको कम मार्क्स आयो भने म बायोमा यस्तो भयो भाइ, बायो चाहिँ रिभिजन चाहियो, बायोमा रिभिजन गर भनेर सिकाउँथेँ, भोइसमा भन्थेँ। अनि उनलाई चार्ट बनाउन लगाउँथेँ, आफ्नो मार्क्सको प्रत्येक स्याटरडेको एउटा मार्कको एनालाइसिस गरेको चार्ट पठाऊ भनेर चार्ट बनाउन लगाउँथेँ। अनि उनले लास्टमा फाइनली धेरै मेहनत गरेको थिए, हेर न त्योभन्दा पहिला ऱ्याङ्क 19 आयो दाइ, एभ्री एनालाइसिस हुन्थ्यो उनको। अनि त्यही अनुसार अगाडि बढे, कतिचोटि पेनिक गरे, कति पटक तल खसे, कति पटक ढले, तर शरीरको फोहोर टकटक्याउँदै उठेर आज नाम निकालेर सेतो कोट लाउन सफल भएका छन्। यस्ता धेरै उदाहरणहरू छन् हाम्रो सुपर हन्ड्रेडमा। हेर स्टोप वाच, म के के भ्याउँछु भनेर लेखेर माथि स्टोप वाचका आवरहरू 13 घन्टादेखि लिएर 14 घन्टा पढेका ती दिनहरू, म भन्थेँ 13 घन्टा पढ्दा भाइ भोलि 14 पुर्याउनु पर्छ है भनेर, कहिल्यै पनि नथाकिकन डिसिप्लिन भएर कन्सिस्टेन्टली हेर फेब्रुअरीदेखि उसले जोइन गरेको भने पोहोर साल एक वर्ष ठ्याक्कै कार्तिकको महिनामा जोइन गरेको थियो, त्यही बेलादेखि कन्सिस्टेन्ट भएर पढेर हेर न एभ्री डे स्टोप वाच पठाएर, you can ask him, number पनि छोडिदिएको छु मैले, एकजनाको होइन यो सबैजनालाई हामीले गाइड गरी गरी हुर्काएर यहाँ पुर्याएको। एन्ड they are thankful, उनीहरू यति थ्याङ्कफुल छन् हामीप्रति, यति थ्याङ्कफुल छन्। हेर यो स्टोप वाच भयो, स्टोप वाच राजेश भाइको स्टोप वाच हो, they are very thankful. यहाँ हेर, हेर्न सक्छौ, if the institute teacher mentors are, if the student teachers mentors are best, why won't student get scholarship? लेखियो, मैले लेख पनि भने होइन, आफै लेखेको छु। एन्ड he is happy कि सुपर हन्ड्रेडबाट hundreds of scholarship, and next time he is expecting 250 plus scholarship. Thank you भनेको छ, he has become emotional, मलाई मेसेज गरेर रोएको छन् उनले है। अनि त्यस्तै अरू अरू पनि they are sincerely happy कि सुपर हन्ड्रेड जोइन गरेकोमा र सुपर हन्ड्रेडमा यसरी अगाडि बढ्न पाएको हाम्रो गणेश चौधरी भाइ अनि अरू अरू। जस्तै यहाँ पनि कथा छ हाम्रो आकृति बहिनीको ऱ्याङ्क 19 आएको बहिनीको दिदीले पोस्ट गरेकी छिन्। उनी पनि हाम्रो सुपर हन्ड्रेडबाटै नाम निकालेर अगाडि बढेकी बहिनी हुन्। अनि उनी पनि ग्रेटफुल छन् सुपर हन्ड्रेडप्रति र आफ्नो बहिनीलाई पनि 11देखि नै सुपर हन्ड्रेड जोइन गराएर अझै उनी ह्याप्पी छन् र सुपर हन्ड्रेड ग्रो गरेकोमा पनि उनी ह्याप्पी छन्, because उनलाई थाहा छ सुपर हन्ड्रेड जेन्युनली वर्क गर्छ, विद्यार्थीको बारे सोध्छ, विद्यार्थीलाई गाइड गर्छ र जस्ट प्रचार मात्रै गर्ने त्यस्तो उ गर्दैन, विद्यार्थीको भविष्यप्रति पनि सोध्छ, विद्यार्थीको इमोसनमा डुब्छ। त्यस्तो इन्स्टिट्युट जोइन गर्न पाएकोमा बहिनी पनि खुसी छन् र आफ्नो बहिनीलाई 11देखि नै सुपर हन्ड्रेड जोइन गराएकोमा पनि खुसी छन्। एन्ड I know मैले कसैबाट रिभ्यू मागेको पनि छैन, जहाँ मैले कतै ग्रुपतिर रिभ्यू देखेँ ल्याएँ। एन्ड इभन तिमीहरूलाई अझ हाम्रो रिभ्यूहरू हेर्न मन छ भने super100ce.comमा ऱ्याङ्क 6 आएको पहिलेका भाइ बहिनीहरू, पोहोर साल सुपर हन्ड्रेड ब्याच 3, ब्याच 2, ब्याच 1 का भाइ बहिनीहरूको रिभ्यू छ, फोटोजहरू छ, त्यहाँ हेर्न सक्छौ। हाम्रो वेबसाइटमा सबै कुराहरू हामीले राखिदिएको छौँ। पोहोर सालको अहिलेको पनि अपडेट गरिदिन्छौँ, सबै स्कलरसिप होल्डरको अपडेट गरिदिन्छौँ, रिभ्यूहरू अपडेट गरिदिन्छौँ। You can watch that. And अझै पनि भन्छु, इफ तिमीले आज भोलि पर्सि सुपर हन्ड्रेड जोइन गर्यौ भन्यो भने you will get this much discount है। एभ्री डे डिस्काउन्ट कम हुँदै जान्छ र अहिले सुरुमा जोइन गर्नेहरूलाई डिस्काउन्ट छ। अनि हाम्रो स्कलरसिप इक्जाम पनि हुन्छ, सायद मङ्सिर 12 गतितिर अथवा 13 गतितिर हाम्रो स्कलरसिप इक्जाम हुन्छ। र यो स्कलरसिप इक्जाममा नाम निस्क्यो भने पे गरिसकेको स्टुडेन्टले टप गर्यो भने उसको 100% रिफन्ड हुन्छ। त्यही भएर अहिले जोइन गर, पे गर। एन्ड म अझै पनि भन्छु, you can blindly trust Super 100, किनभने हामीले विद्यार्थीको भविष्यमाथि खेलबाड गर्दैनौँ। मलाई डर लाग्छ, मलाई कर्म भन्ने चिजदेखि डर लाग्छ। कोही विद्यार्थी हामीमा भरोसा गरेर अर्कोचोटि सेतो कोट लाउँछु भनेर आएको छ भने उसको नाम निकाल्नमा हामीले कन्ट्रिब्युट गर्न सक्छौँ कि नै? हो, कोही विद्यार्थीले त गरे पनि तपाईँले गर्नु भएन भन्ला, त्यो मलाई मतलब भएन, म सन्तुष्ट हुनु पर्यो। मैले यदि सुपर हन्ड्रेडको विद्यार्थीको लागि आफू दिनरात मेहनत गरेको छु र उनीहरूलाई 100% कन्टेन्ट दिएर, सिलेबस पढाएर, बुझाएर र मोटिभेट गरेर, गाइड गरेर अगाडि बढाएको छु, अन्तिम बिन्दुसम्म हात समातेर डोर्याएको छु भन्यो भने म डराउँदिनँ। मलाई कर्मदेखि पनि डर लाग्छ, किनभने मैले आफ्नो 100% दिएको छु। र यदि त्यो मैले दिएको 100%मा विद्यार्थीले पनि आफ्नो 100% इनर्जी मिसायो भने नाम निकाल्नु यो ब्रह्माण्डले मात्र होइन, कुनै ईश्वर र परमेश्वरले पनि रोक्न सक्दैन। Because मेहनत गर्ने सधैँ सफल हुन्छ। र एउटा कुरा के याद राख्नु, जो विद्यार्थी सफल हुन सक्नु भएको छैन यो पालि, हुन त सफलता भन्ने कुरा रिलेटिभ कुरा हो, अब्सोल्युट कुरा होइन, तर पनि कोही विद्यार्थीले आफू सफल भइन भन्ने महसुस गर्नु भएको छ भने यो अन्तिम लडाइँ होइन। अन्तिम लडाइँ त कुन बेला हुन्छ थाहा छ? जुन बेला तपाईँको बायोप्सी गरेको छ, क्यान्सरको रिपोर्ट आउँदैछ, र त्यो क्यान्सरको रिपोर्ट आउँदै गर्दा यदि क्यान्सर पोजिटिभ क्यान्सर रहेछ भन्ने थाहा भयो भने त्यो होला इन्डतिर, लाइफको इन्ड, त्यो बेला पनि बाँच्ने आशा नहीं। अहिले त जस्ट एउटा नाम हो, यो नाम त हामी अहिले निकालेर छिटो नाम निकालेकोलाई पनि जित्न सक्छौँ कि भविष्यमा गएर। भविष्यको टाइमलाइन कसैलाई थाहा छैन कि भोलि के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। र यो संसारमा खुसी भन्ने कुरा पनि रिलेटिभ कुरा हो, अब्सोल्युट कुरा होइन। अहिले नाम निकालेको मान्छे तिमीभन्दा भोलि 5 वर्षपछि दुखी हुन सक्छ र तिमी त्योभन्दा 1000 गुणा खुसी हुन सक्छौ। तिमीलाई थाहा छ अल्बर्ट आइन्स्टाइन 55 वर्षको उमेरमा प्रधान राष्ट्रपति भयो अमेरिकाको, डोनाल्ड ट्रम्प 80 वर्षको उमेरमा राष्ट्रपति। भनेपछि सोच न, जिन्दगीमा कसको कुन बेला पालो आउँछ थाहा छैन। कोही छिटो नाम निकालेर छिटो यो संसार छोड्न सक्छ, कोही ढिलो नाम निकालेर 20 वर्षपछिसम्म पनि यो संसारमा उज्यालो छरिरहन्छ। संसारमा कुन बेला के हुन्छ थाहा छैन, कसको भाग्य के छ थाहा छैन, कसको लागि के लेखिएको छ थाहा छैन। होला आज उसको टाइम आयो होला, उसले नाम निकालेर सेलिब्रेट गर्यो होला, मेरो टाइम अर्को दिन आउला र केही वर्षपछि म छिटो सेलिब्रेट गरौँला, ऊ अलि ढिलो सेलिब्रेट गर्ने। यो धेरैचोटि भएको छ। एकचोटि हाम्रो दाई, पहिला एउटा दाई हुनुहुन्थ्यो, उहाँ दाईको छिटो फ्रेसरमै नाम निस्क्यो, तर उहाँको साथीको 2 वर्षपछि नाम निस्क्यो। तर कन्ट्रेरी के भयो थाहा छ, पछि गएर उल्टा एमडी रेजिडेन्सी गर्ने बेला, एमडी गर्ने बेला 2 वर्षपछि नाम निकालेको सिनियर थियो र फ्रेसर जुनियर थियो। र थाहा छ एमबिबिएसमा एमडीमा जुनियर र सिनियरको रिलेसन कस्तो हुन्छ, सिनियरले पेल्छन् जुनियरलाई। हो, त्यति बेला चाहिँ मलाई लागेकै हो कि त्यो देख्दा, हाम्रै कलेजमा त्यो देख्दा के लाग्यो मलाई भनेपछि समय फर्किन्छ, पृथ्वी गोलो छ, यो संसार गोलो छ। धन्यवाद। र सुपर 100 जोइन गर्न चाहने विद्यार्थीले आजै जोइन गरिहाल्नु, अहिलेबाट जोइन गरिहाल्नु र अहिलेबाट पढ्न थालिहाल्नु। Because join गर्ने बित्तिकै म तपाईँहरूलाई केही कुराहरू कन्टेन्ट दिन्छु जो तपाईँहरूले क्लास सुरु हुनुभन्दा अगाडि हेऱ्यौ भन्यो भने जे कुरा पनि हुनसक्छ, त्यो एउटा फ्लुएन्ट स्टार्ट हुनसक्छ। र you can blindly trust super 100। यो कुरा चाहिँ म ढुक्क भन्छु। सुपर 100 जोइन गर्दा जोइन गरौँ कि नै भएको छ भनेर भएको छ हुन्छ होला, ओभियसली सोध्न सक्छौ कसैलाई पनि सुपर 100 जोइन गरौँ कि नै अनि कोही अरू त्यो ग्रुपहरूमा होइन है, ग्रुपहरूमा टोटल्ली फेक पिपुलहरू छन्, ग्रुपहरूमा टोटल्ली पैसाले किनेका मान्छेहरू छन् धेरै ग्रुपहरूमा। हिजो मैले सुपर 100 लेख्दै थिएँ एक ठाउँमा, सुपर 100को पोस्ट हेर, त्यहाँ सुपर 100 उ भयो कि डिलिट भयो। प्लिज जेन्युन स्टुडेन्टलाई गएर सोध, उसले जोइन गर्छ भनेर गर, भन्दैन भने नगर। यति भन्न चाहन्छु म, अरू केही पनि होइन है। Thank you so much. कसैलाई केही डाउट छ भने यसको कमेन्टमा सोद्धा पनि हुन्छ, नभए म फेरि नम्बर छोडिदिन्छु, 97499749714576, WhatsApp, Viber, Telegram अथवा फेसबुक आइडी इन्द्रदेव पाठक। र हाम्रो टिम पर्फेक्ट टिम छ है, हाम्रो टिम पर्फेक्ट टिम छ। कुनै सब्जेक्टमा पनि कम्प्रोमाइज हुँदैन। कुनै सब्जेक्ट तिमीले बुझेनौ भने त्यो सब्जेक्ट म पढाउँछु, यो कुरा ढुक्क भएर बस। कुनै पनि च्याप्टर बुझेन भनेर 90% अफ स्टुडेन्टले भन्यो अथवा कुनैले पनि भन्यो भने त्यो अप्सन म दिन्छु, उसलाई बुझाउने जिम्मा मेरो, ढुक्क भएर जोइन गर्दा हुन्छ। Thank you so much. कसैलाई केही डाउट छ भने सोध है त।